सबैजनालाई नमस्ते, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै ठिक छु। सबैजनालाई ढोग दिया। तमी हब्बे निकै छ होला। म पनि एकदमै धेरै निक हुँ के। मैले चाहिँ भिडियो बनाउनेको खास उद्देश्य भनेको चाहिँ यो भिडियो चाहिँ बिना इफेक्टमा छ, तपाईँहरू देख्न सक्नुहुनेछ। मैले चाहिँ आज भिडियो किन बनाएँ भन्दाखेरि नि, धेरै जस्तो दिदीबहिनीले सोध्ने भनेको तिमी पहिला त्यति धेरै मोटी थियौ, आजकल किन कसरी पत्ली भयो, हामीलाई पनि भनिदेऊ न भन्नुहुन्थ्यो। अनि अर्को कुरा, इन्डियामा त धेरै बाल झर्छ नि त, अनि तिम्रो त बालै झर्दैन, अनि तिमी के लगाउँछौ टाउकोमा, अनि तिम्रो फेस कति राम्रो छ, के लगाउँछौ भन्नुहुन्थ्यो। तर त्यति धेरै राम्रो त छैन, तर पनि ठिक ठिक्कै छ है। तर राम्रो, तर आफ्नो फेस त आफूलाई राम्रो लागि नै हाल्छ, तर पनि ठिक छ मेरो होइन, तर त्यति धेरै बिग्रेको त छैन। म चाहिँ उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू देख्न सक्नुहुनेछ मेरो हातमा के छ है। म चाहिँ यसमा जोडिएको छु, म लगायत मेरो सपना जोडिएको छ, मेरो मन जोडिएको छ, मेरो भविष्य जोडिएको छ है यसमा चाहिँ। यदि तपाईँहरू पनि यस्तै आफू पत्लो हुन चाहनुहुन्छ भने, आफू राम्रो बन्न चाहनुहुन्छ भने, आफ्नो शरीरलाई हेल्दी बनाउन चाहनुहुन्छ भने, आफ्नो घर परिवारलाई हेल्दी बनाउन चाहनुहुन्छ भने मसँग सम्पर्क गर्न सक्नुहुनेछ है। अनि म चाहिँ के गर्छु, के लगाउँछु, के खान्छु भन्दाखेरि चाहिँ मेरो चाहिँ भान्सामा युज हुने भनेको मैले अस्ति आज 3 दिन भयो सिएनसी गरेर ल्याएको है। Thank you so much Gayatri र वृन्द भण्डारी सर, मलाई यति राम्रो प्लेटफर्ममा ल्याइदिनु भएको छ है। तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो भान्सामा चाहिँ यो तेल युज हुन्छ है, तपाईँ देख्न सक्नुहुनेछ। मेरो भान्सामा यो तेल युज हुन्छ। यो तेलले के फाइदा गर्छ भने है, यसमा कुनै केमिकल हुँदैन, अनि यसले ग्यास्ट्रिक गर्दैन होइन। हामीले जति युज गरे पनि चिल्लो देखिँदैन, चिल्लो देखिए तापनि है हामीलाई केही असर गर्दैन, यसले चाहिँ मोटाउँदैन अनि ग्यास्ट्रिक हुँदैन, हुन्छ नि अनेक थरी त्यो चाहिँ यसले गराउँदैन है। अनि अर्को कुरा चाहिँ म के खान्छु, तिमी के खान्छौ भन्नुभएको थियो। म चाहिँ के खान्छु भने मेरो हातमा एउटा यो अनि एउटा यो, एउटा यो, तपाईँले देख्न सक्नुहुन्छ है। यो तिनवटा, म यो तिनवटा युज गर्छु है। बिहान दिउँसो खाने फुर्सद हुन्न मेरो चाहिँ, बिहान बेलुका म यो तिनवटा खान्छु। अनि यो खान्छु है, यो चाहिँ पानीमा हालेर खान्छु। अनि तिनवटा यो यसले चाहिँ के गर्छ भन्दाखेरि नि है, यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको हात दुखेको, खुट्टा दुखेको, हात खुट्टा झमझमाउने, पेट दुख्ने, तपाईँको हुन्छ नि अनेक थरी हो। तपाईँको हामीमा समस्या कति धेरै हुन्छ त होइन, हामीलाई टाउको दुख्छ, हात खुट्टा दुख्छ, झमझमाउँछ, पोलिन्छ, हामीले अनेक थरी भइरहेको छ नि त, हामी त काम गर्ने मान्छे होइन। तर यसले चाहिँ त्यो ठिक गराउँछ। हेर्नुहोस्, मैले खान लागेको अब एक महिना, लगभग एक महिना हुन थाल्यो है। मलाई चाहिँ पहिलाको भन्दा अलिअलि सुधार आएको छ, मलाई एकदमै धेरै राम्रो लागेको छ है। तपाईँहरूलाई पनि यस्तो समस्या छ भने प्लिज कन्ट्याक्ट गर्नुहोला है, यस्तै पालेर नबस्नुहोला, समयमा आफ्नो उपचार गऱ्यो भने राम्रो हुनसक्छ। अनि म तिमी टाउकोमा के लगाउँछौ भन्नुभएको थियो, म टाउकोमा यो वाला स्याम्पू लगाउँछु है, यो वाला स्याम्पू अनि यो वाला तेल, म चाहिँ यो दुईवटा युज गर्छु। यो दुईवटा एकदमै धेरै राम्रो छ। टाउको हुन्छ नि हाम्रो रङ झर्दैन, किनभने इन्डियामा एकदमै धेरै झर्छ, त्यहाँको पानी राम्रो छैन है। अनि यो तेलले चाहिँ तपाईँको टाउकोमा चाया पोतो के पनि आउँदैन है, के पनि आउँदैन, यसले चाहिँ सबै हटाउँछ। अनि यसले रङ चाहिँ एकदमै धेरै बलियो बनाउँछ है। यो बाल चाहिँ एकदमै धेरै राम्रो गर्छ यसले चाहिँ। तपाईँले यो युज गरेपछि नि फेरि अरू सामान युज गर्न मनै लाग्दैन कि, एकदमै धेरै राम्रो छ है। तपाईँहरू नि लगाउन सक्नुहुनेछ। यति धेरै राम्रो छ नि, मलाई यति धेरै मन पर्यो नि यो स्याम्पू है। मेरो सुरु सुरु इन्डियामा आउँदाखेरि यति धेरै बाल झर्थ्यो, तर अहिले चाहिँ झरेको छैन है, एकदमै राम्रो भएको छ पहिलाको भन्दा। तर अहिले यस्तो किन देखेको छ भन्नु होला, मैले हिजोदेखिको टाउको पुर्याएको छैन, अलिक कामको व्यस्तता भएर। अनि तिमी मुखमा के लगाउँछौ भन्नुभएको छ, म चाहिँ यो लगाउँछु, यो चाहिँ एकदमै धेरै राम्रो छ। तपाईँको पिम्पल आउँदैन, पिम्पल आएको भए पनि जान्छ है। तपाईँ जति 100-150 डिग्रीको घाममा बस्नुभयो भने पनि तर यसले चाहिँ ठिक छ कि त्यो घामलाई चाहिँ हाम्रो फेस मतलब हाम्रो फेसमा दाग बस्न दिन्न कि, हाम्रो फेसमा एकदमै धेरै ऊ गर्न दिँदैन, किनभने हटाइ नै हाल्छ। एकदमै धेरै राम्रो छ है। अनि नुहाउने केले भन्नुभएर सोध्नु होला, अर्को दिन म त्यसको पनि रिप्लाई दिइहाल्छु। म चाहिँ यो साबुन युज गर्छु। यो साबुन पनि यति धेरै राम्रो छ नि है, हाम्रो तपाईँको 10 वर्ष पुरानो पनि मैल फ्याँक्ला कि यसले, एकदमै धेरै राम्रो छ है। अनि अब कुनै दिन यो शब्द पनि आउँछ, तिमी दाँत केले माझ्छौ भन्ने, म भनिहालौँ, म दाँत चाहिँ यसले माझ्छु। तर मेरो सेतो छैन र। यस्तो गर्छु है। तपाईँहरूलाई पनि यति हात खुट्टा दुख्ने, झमझमाउने, पोलिने, म जस्तै पतलो हुने, म जस्तै राम्री बन्ने, धेरै राम्री छैन तर पनि ठिक्क छु, बन्न मन छ भने तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ है। यति भन्दै मैले चाहिँ रिप्लाई दिएँ। यदि तपाईँहरूलाई यो भिडियो हेरेर मन पर्यो भने तपाईँले यति यो कम्पनीमा है, भेस्टिज हो यो चाहिँ है, यसमा जोडिन मन छ, तपाईँले अलिक बुझ्न मन छ भने सम्पर्क गर्न सक्नुहुनेछ, मसँग जोडिन सक्नुहुनेछ है। मलाई चाहिँ एकदमै धेरै मन परेको छ, किनभने यहाँ आफ्नो फ्यामिलीको सेक्युरिटी पनि छ। एकदमै हामीले 10-15 हजारको लागि हो त कति सङ्घर्ष गर्छौँ भने यो त झन् हाम्रो बालबच्चा हामी मरेर गए पनि काम लाग्ने चिज हो। Thank you so much. मैले तपाईँहरूको रिप्लाई दिएँ है। यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, सुझाव सल्लाह दिनुहोला। अनि पछि अरू भिडियोमा पछि बनाउने छु। हस् त, thank you so much. अब तपाईँले देख्नु सक्नुभयो होला मैले के के खान्छु, कसरी पत्लो भएँ, कसरी मेरो फेसमा पिम्पल छैन, कसरी मेरो बाल राम्रो छ, किन झर्दैन भनेर है। तपाईँले देख्न सक्नुभयो, मैले देखाएँ, मैले रिप्लाई पनि गरेँ। अब चाहिँ पालो तपाईँको है, अब सोच्ने पालो तपाईँको। तपाईँ पत्लो कसरी हुने, तपाईँले हात खुट्टा दुख्ने झमझमाउने कसरी राम्रो बनाउने, तपाईँको पालो है त। Bye bye.